17 सालमा महेन्द्र तन्त्र, 61 सालमा ज्ञानेन्द्र तन्त्र र अहिले बालेन्द्र तन्त्र स्थापित भएको छ।
नियमावली 21 को घ, संविधानको धारा 76 पनि ध्यानाकर्षण गराउन चाहे र संविधानको धारा 17 को घ पनि ध्यानाकर्षण गराउन चाहे। संविधानले मौलिक हक भनेर राजनैतिक दल खोल्ने स्वतन्त्रता दिएको छ र राजनैतिक दल कसैको ठेक्का या कसैको केही होइन। नागरिकले मत दिनुभयो, ठाउँमा पुर्याउनु भयो, सरकार निर्माण भयो। यसमा लोकतन्त्रको उपहास हामीले होइन, ती मतदातालाई जसले नागरिकले यहाँसम्म पुर्याए तिनलाई पटक पटक यही सदनबाट विपक्षी दलका नेताहरूले चाहिँ उल्लङ्घन गरिरहनु भएको छ। र त्यस्तै गरेर 21 को घमा अश्लील, अपमानजनक, आपत्तिजनक शब्द शाही तन्त्रको बेला जस्तो, शाही तन्त्र र महेन्द्र तन्त्रको बेला जस्तो बालेन्द्र तन्त्र भन्नुभयो। धारा 76बाट हामीले सरकार गठन गरेको संविधान पढ्न यहाँहरू मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनता।
हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना सामान्य सभा महोदय।
भनेको केवल सत्ता र शक्ति प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार मात्र प्राप्त गर्नु होइन, चुनावको माध्यमबाट सरकार चलाउने पनि हो, होइन र सरकार? नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो।
हामी नेपाललाई कदापि दोस्रो उक्रेन बन्न दिन सक्दैनौँ। यदि टिओबी र पश्चिमी कूटनीतिज्ञहरूका अवाञ्छित गतिविधिहरू यस्तै जारी रहने हो भने अविलम्ब शरणार्थी शिविरहरू बन्द गरी उनीहरूलाई पश्चिमी मुलुकहरूमा स्थानान्तरण गरिनुपर्दछ। सम्माननीय सभामुख महोदय, रास्वपाको आन्तरिक सत्ता सङ्घर्षले पनि नेपालको राष्ट्रियतामाथि गम्भीर खतरा आउन सक्ने चिन्ता बढाएको छ। रास्वपा सभापतिको भारत भ्रमण हुनुभन्दा ठिक एक दिन पहिले प्रधानमन्त्रीको संसदमा आकस्मिक आगमन हुनु, अस्वाभाविक रूपमा राष्ट्र विरोधी वक्तव्य दिनु, त्यसलाई खण्डन गर्न ठाडै अस्वीकार गर्नु, दक्षिणका मित्रहरूद्वारा हार्दिक बधाई तथा हर्षोल्लास मनाउनु, बीएसएफद्वारा सुस्तामा अतिक्रमण गर्नु। ठिक यसै क्रममा दिल्लीमा रास्वपाका सभापतिको भारत सरकार तथा सत्ताधारी पार्टीद्वारा अस्वाभाविक रूपमा भव्य स्वागत तथा सम्मान गरिनु, त्यसपछि विगतमा नेपालले अस्वीकार गर्दै आएको सुपुर्दगी सन्धि नयाँ शीर्षकमा सरकारद्वारा हस्ताक्षर गरिनु, यसै सिलसिलामा प्रधानमन्त्रीका सल्लाहकारको छापामार शैलीमा दिल्ली भ्रमण हुनु, यसै सिलसिलामा रास्वपाका संस्थापक महासचिवद्वारा शीर्ष नेताहरूको चरम सत्तामुखी चरित्रको सार्वजनिक खुलासा गर्नु, यी र यस्तै परिघटनाहरूले कतै नेपाल सिक्किमीकरणको खतरनाक मार्गमा अग्रसर भइरहेको त छैन भन्ने सर्वत्र चिन्ता बढाएको छ। सम्माननीय सभामुख महोदय, यस अतिरिक्त नेपालमाथि लादिएका अपमानजनक सन्धि सम्झौताहरू अझै यथावत छन्। भू राजनैतिक द्वन्द्वमा नेपाललाई आफ्नो प्रभाव क्षेत्र बनाउन महाशक्तिहरूमा हानथाप, यसका काला चस्माहरूले इन्द्र राईहरूका विवश आत्महत्याहरूलाई देखेनौँ। यसका निर्दयी आत्माले सुकुम्बासीहरूको बिजोग र बिचल्लीलाई आफ्नो महान उपलब्धि ठान्यौँ। सम्माननीय सभामुख महोदय, बालेन सरकारको स्वेच्छाचारिता र अधिनायकवाद पूर्व घोषित संसद अधिवेशन स्थगन गरी अध्यादेशहरूको आकस्मिक उद्घोषबाट सुरु भयो। स्मरण रहोस्, लोकतन्त्र जनादेश तथा विधि संविधानबाट सञ्चालित हुन्छ, तर अधिनायकवाद शासकको चरम महत्वाकांक्षा र आदेशबाट परिचालित हुन्छ।
यसले सङ्ख्या र शक्तिको बलमा संविधान विपरीत नियमावली तथा ऐन कानुनहरू निरूपण गर्छ। अधिनायकवाद सबैभन्दा बढी मिडियाबाट तर्सन्छ। यसले निजी क्षेत्रले पाउँदै आएको विज्ञापन बन्द गरियो। सञ्चारकर्मीहरूलाई साइबर अपराधमा हत्कडी लगाइयो। सचेत युवा विद्यार्थीहरू देखेर निरङ्कुश शासकको सातो जान्छ, त्यसैले विद्यार्थी युनियनहरूमा ताला ठोकियो। स्वेच्छाचारी शासक हमेसा सङ्गठित श्रमजीवी पेसाकर्मीहरूबाट भयभीत हुन्छ, त्यसैले ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाइयो। निरङ्कुश शासकले नागरिकहरूको मौलिक अधिकारको हत्यामा आफ्नो जीवन देख्छ, तर यो उसको फगत भ्रम हो। वास्तवमा हरेक हत्यामा उसले आफ्नै चिहान खनिरहेको हुन्छ। सम्मान्य सभामुख महोदय, यो देशको विडम्बना के छ भने जसले डिस्कर्ड मार्फत देश जलाउन योजना बनाए, तालिम दिए, खरानी बनाए, अहिले उनीहरूकै हातमा नागरिक सुरक्षाको कमान छ। यो देशको पीडा के छ भने जसले जेल भत्काए, कैदी भगाए, हतियार लुटाए, अहिले उनीहरूले नै कानुन बनाउने ठेक्का पाएका छन्। यो देशको व्यथा के छ भने लोकतन्त्रका लागि जसले एक थोपा रगत आँसु बगाएन, जसले एक रात काल कोठरीमा बिताएन, जसले एक सुका सहयोग गरेन, तर आज तिनै लोकतन्त्रका ठुला मसिया भएका छन्। भनिन्छ यो देश सतीले सरापेको भूमि हो, जहाँ भीममल्ल भीमदत्तहरू अनाहक थुनिन्छन्, अकाल मारिन्छन्। सम्मानित सभामुख महोदय, एउटा प्रसिद्ध लोककथन छ, सर्पले सर्पको खुट्टी देख्छ। देशको खरानीबाट उत्पत्ति भएको पूर्व प्रधानमन्त्री र सबैकी प्यारी आमा सुशीला कार्कीको अनुभवसिद्ध निष्कर्ष छ, बालेन्द्र सरकार केवल ओली अर्थात् लोकतन्त्रको विरोध गर्न बनेको हो। रास्वपाका सांसद डाक्टर अमरेश सिंहको पनि त्यस्तै अनुभव छ। बालेन्द्र सरकार पाकिस्तानी मोडलमा निर्माण भएको र सञ्चालन भइरहेको छ। अहिले त्यो नर्थ कोरिया मोडेलतिर अग्रसर छ। स्मरण रहोस्, पाकिस्तानमा औपचारिक अर्थमा संसद र सरकार दुवै हुन्छ, तर वास्तविक शासन सञ्चालन नैपथ्यबाट कुनै अनिर्वाचित अदृश्य शक्तिले गर्दछ। यसलाई पाकिस्तानी मोडल भन्ने गरिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय राजनैतिक पण्डितहरूको निष्कर्ष छ, यो सरकारको आधार पपुलिजम, अल्गोरिदम र अपर्चुनिजम हो। कतिपय भू राजनीतिका शोधकर्ताहरूको दाबी छ, यो सरकारको शक्तिको स्रोत 3A army, algorithm र अमेरिका हो। कतिपय प्रबुद्ध नागरिक तथा पर्यवेक्षकहरूको कथन छ, अब पपुलिजमको नशा, अल्गोरिदमको जादु, अपर्चुनिजमको भ्रम र 3A को शक्ति क्रमशः क्षीण हुँदै गएको छ। त्यसैले यो सरकारको मुखियाले आफू नितान्तै एक्लो भएको छटपटी महसुस गरिरहेको छ। सम्माननीय सभामुख महोदय, यो अल्प अवधिमा आम जनताको जीवन अत्यन्तै नाजुक अवस्थामा पुर्याइएको छ। चरम महँगीले आकाश छोएको छ। चोरी, तस्करी, कालोबजारी, भ्रष्टाचार, बेरोजगारीले धरती ढाकेको छ। हत्या, हिंसा, आत्मदाह, आत्महत्या र अपराधका घटनाहरूमा भारी वृद्धि भएको छ। सामाजिक विकृति र विसङ्गतिहरू बढेका छन्। आर्थिक सङ्कटका कारण परिवारहरू विघटन भइरहेका छन्। प्राकृतिक विपद तथा सडक दुर्घटनाहरूबाट सयौंको ज्यान तथा अरबौंको क्षति भएको छ। सम्माननीय सभामुख महोदय, हार्वर्ड दीक्षित विद्वान अर्थमन्त्रीज्यूले नव उदारवादको आलोकमा उच्च वर्ग तथा चुनाव केन्द्रित बजेट प्रस्तुत गर्नुभएको छ। करको दरमा अवैध ढङ्गबाट हेराफेरी गरिएको छ। सम्पत्ति छानबिन तथा शुद्धिकरणको आवरणमा उद्योग व्यवसायहरूको गैर कानुनी धरपकड र भागभागको अवस्था छ। परिणामस्वरूप खरबौंको पुँजी पलायन भइरहेको छ। पुँजी बजार ओह्रालो लागेको छ। असुरक्षाका कारण विदेशी लगानी भित्रिन सकेको छैन।